साथीहरू नमस्कार। आज हामीले एसई परीक्षा 2081 सालमा सोधेको गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा प्रश्न नम्बर 6 मा सोधेको प्रश्नको समाधान गर्न गइरहेको छौँ। यो प्रश्न जहिले पनि संयुक्त ठोस वस्तुबाट रहेको हुन्छ। अब लागौँ हामी गण्डकी प्रदेशमा सोधेको प्रश्नतर्फ। हाम्रो गण्डकी प्रदेशको प्रश्न यस प्रकार रहेको थियो। दिएको चित्रमा एउटा ठोस वस्तु समान अर्धव्यास भएका बेलना र सोली मिली बनेको छ। उक्त ठोस वस्तुमा बेलनाकार भागको लम्बाइ 28 सेन्टिमिटर र सोली भागको छड्के उचाइ 17 सेन्टिमिटर छ। बेलनाकार भागको आयतन 5632 घन सेन्टिमिटर दिएको छ। साथीहरू, यहाँ हाम्रो संयुक्त जुन ठोस वस्तु दिएको थियो त्यो भनेको बेलना र सोली मिली बनेको संयुक्त ठोस वस्तु दिएको थियो, जसमा हाम्रो यो बेलना भागको लम्बाइ 28 सेन्टिमिटर दिएको थियो भने यो हाम्रो सोली भागको यो छड्के उचाइ 17 सेन्टिमिटर दिएको थियो। त्यसै गरी यहाँ ए, बी र सी गरी हाम्रो 1 मार्क्स, 2 मार्क्स र 1 मार्क्स गरी जम्मा 4 मार्क्सको प्रश्न रहेको थियो। अब लागौँ यसको समाधानतर्फ। सर्वप्रथम हामीलाई यस ठोस वस्तुमा कुन कुन भागको मानहरू दिएको छ त्यो लेखौँ। यहाँ दिएको छ। अब बेलनाको लम्बाइ यसलाई हामी h ले सङ्केत गर्छौँ, यसलाई h1 ले गरौँ। यो भनेको 28 सेन्टिमिटर। अनि अरू के दिएको छ त, यो सोलीको छड्के उचाइ, यसलाई हामी L ले सङ्केत गर्छौँ। सोलीको छड्के उचाइ यसलाई L ले सङ्केत गर्छौँ। यो भनेको कति छ त, 17 सेन्टिमिटर। अरू दिएको छ बेलनाकार भागको आयतन, बेलनाकार भागको आयतन यसलाई V1 ले सङ्केत गरौँ। यो दिएको थियो 5632 घन सेन्टिमिटर। हाम्रो ए नम्बरमा प्रश्न रहेको थियो, उक्त ठोस वस्तुको आधार कस्तो आकारको छ लेख्नुहोस्। अब यस संयुक्त ठोस वस्तुमा हाम्रो जुन आधार छ यो भनेको के हुन्छ त, यो बेलनाको यो वृत्तकार, यो के हुन्छ त, यहाँ पनि वृत्त हुन्छ। अनि सोलीको आधार पनि के हुन्छ त, वृत्त हुन्छ। भन्नाले हाम्रो आन्सर के हुन्छ त, यस संयुक्त ठोस वस्तुको जुन आधार हो त्यो भनेको वृत्तकार छ। अब हामी ए नम्बरमा लेख्न सक्छौँ, उक्त ठोस वस्तुको आधार वृत्त आकारको छ। हाम्रो बी नम्बरको प्रश्न रहेको थियो, सोली भागको उचाइ र बेलना भागको लम्बाइ तुलना गर्नुहोस्। यहाँ हाम्रो बेलना भागको लम्बाइ कति छ त, 28 सेन्टिमिटर। अब के गर्नु पर्यो त, सोली भागको उचाइ निकाल्नु पर्यो। सर्वप्रथम हामीले यहाँ बेलनाकार भागको आयतन दिएको छ, यही निकालौँ। बेलनाकार भागको आयतन, यसलाई V1 मानेको छौँ हामी। यो कति छ त, 5632। अब यसको सूत्र के हुन्छ त, बेलनाकार भागको हाम्रो आयतनको पाई आर स्क्वायर एच भनेको एचलाई हामी के मानेको छौँ त, यसको ठाडो उचाइ अथवा बेलनाको लम्बाइ भनेको h1 मानेको छौँ। h1 equal to 5632। अब यहाँ यसको हामी सबैको मानहरू लेखौँ, अथवा यो पाई भनेको 22 भाग 7 इन्टु आरको मान हामीलाई थाहा छैन, आर स्क्वायर इन्टु h1 को मान कति छ त हाम्रो 28 सेन्टिमिटर इक्वल टु 5632। अब यहाँ हामीले आर को मान निकाल्छौँ। आर को मान निकाल्नका लागि हामी यो आर स्क्वायरलाई यतैतिर राखौँ, बाँकी सबै नम्बरहरूलाई अर्कोतिर लगाउँ। यो यता 5632, अब यो यता 7 भागमा छ, यता आयो भने त केमा जान्छ, गुणनमा जान्छ। अनि यता हाम्रो 22 र यो 28 यता गुणनमा छ, यता आयो भने केमा जान्छ त, भागमा जान्छ, 22 इन्टु 28। अब अर हामी यो आर स्क्वायर इक्वल टु, अब यसलाई गुणन गर्दा हुन्छ हाम्रो 424 भने यो दुईटैलाई गुणन गर्दा हुन्छ 616। अब आर स्क्वायर, अब यो दुईटैलाई भाग गर्दा हुन्छ गरेर हुन्छ 64। अब हामी यता आर मात्रै लियो भने यता के हुन्छ त अन्डर रुट लाग्छ। त्यसकारण हामी कति लेख्न सक्छौँ त आर इक्वल टु यो रुट अन्डर 64 भनेको कति हुन्छ त 8 सेन्टिमिटर। अब हाम्रो यो जुन अर्धव्यास हो, यो अर्धव्यास, यहाँ पनि अर्धव्यास, यो आर इक्वल टु कति आयो त 8 सेन्टिमिटर, यो भनेको पनि कति आयो त 8 सेन्टिमिटर। अब यहाँबाट हामीले यो सोलीको यो ठाडो उचाइ निकाल्छौँ। हामीलाई थाहा छ L square equal to H square, H भनेको यो भनेको सोलीको यो छड्के उचाइको वर्ग इक्वल टु सोलीको ठाडो उचाइ। अब यसलाई हामी H2 गरौँ, किनभने हामीले बेलनाको उचाइलाई लम्बाइलाई H1 गरेको थियौँ भने यसलाई H2 गरौँ प्लस यो आर स्क्वायर। अब यहाँ हामीलाई यो सोलीको यो ठाडो उचाइ निकाल्नु छ भने यो आर स्क्वायरलाई यतातिर लैजाउँ भन्नाले और हामी यो एल स्क्वायर माइनस यो यता आयो भने minus R square equal to H2 को स्क्वायर। अब यसलाई हामी सिधा गरेर लेख्न सक्छौँ यस्तो H2 square equal to L square minus R square, यो दुइटैलाई यतातिर अनि यसलाई योतिर लिएर आएको हो। और हामीले यता ऊ हटायो भने वर्ग हटायो भने यतातिर अन्डर रुट लाग्छ L square minus R square. अब हामी यहाँ एल र आर को भ्यालुहरू लेखौँ। यहाँ हाम्रो एल को भ्यालु दिएको छ 17 सेन्टिमिटर भन्नाले 17 को स्क्वायर माइनस are को हाम्रो भ्यालु कति आएको छ त 8 सेन्टिमिटर भन्नाले 8 को स्क्वायर, यता H2। अब यता गरेर कति हुन्छ त H2 equal to यो 17 को वर्ग गरेर हुन्छ 289 माइनस यो 8 को वर्ग गरेर हुन्छ 64। अब और H2 equal to यो गरेर कति हुन्छ त यो गरेर हुन्छ 225। त्यसकारण अब हामी यो बराबर कति लेख्न सक्छौँ त, त्यसकारण हामीले H2 बराबर कति लेख्न सक्छौँ, यो रुट अन्डर 225 भनेको कति हो त, सरी यो भनेको कति हो त 15 सेन्टिमिटर। भन्नाले अब हाम्रो यो जुन सोलीको ठाडो उचाइ छ त्यो भनेको कति आयो त 15 सेन्टिमिटर आयो। हाम्रो बी नम्बरको प्रश्न रहेको थियो सोली भागको उचाइ र बेलनाकार भागको लम्बाइ तुलना गर्नुहोस्। हाम्रो यसको मान आयो, यसको H2 आयो हाम्रो 15 सेन्टिमिटर। अब यसको यो लम्बाइ अनि यो ठाडो उचाइ यसको अनि यो भनेको यसलाई तुलना गर्न भनेको छ। यो 15 छ, यो भनेको कति छ त 28 सेन्टिमिटर छ। भन्नाले यो बेलनाको जुन हाम्रो लम्बाइ हो यसको ठाडो उचाइको लगभग 2 गुणा छ। हामी यहाँ लेख्न सक्छौँ बेलनाको लम्बाइ सोलीको उचाइ भन्दा अथवा उचाइको लगभग 2 गुणा छ, यो भनेको 2 गुणा छ। त्यसै गरी हाम्रो सी नम्बरको प्रश्न रहेको थियो के बेलनाकार भागको आयतन सोली भागको आयतनको 5 गुणा छ, गणना गरी पुष्टि गर्नुहोस्। यहाँ हाम्रो बेलना भागको हाम्रो आयतन दिएको छ 5632 घन सेन्टिमिटर। अब के गर्नु पर्यो त हामीले यो सोली भागको आयतन निकाल्नु पर्यो। सी नम्बरमा लेख्न सक्छौँ हामी सोली भागको आयतन, यसलाई V2 मानौँ। यसको सूत्र हुन्छ हाम्रो 1/3 पाई आर स्क्वायर एच। अब एच भनेको यहाँ सोलीको ठाडो उचाइ भनेको हामी H2 मानेको छौँ। अब यो 1/3 यसको मान लेखौँ, पाईको मान हाम्रो 22/7 इन्टु आरको मान हाम्रो आएको छ 8 भन्नाले 8 को स्क्वायर इन्टु यो सोलीको ठाडो उचाइ आएको छ हाम्रो 15 सेन्टिमिटर। अब यो माथि माथि गुणन गर्दा हुन्छ हाम्रो 1 इन्टु 22 इन्टु यो भनेको 8 इन्टु 8 इन्टु 15 भाग कति त 3 इन्टु 7। यो गरेर हुन्छ हाम्रो 21,120 भाग यो हुन्छ 21। अब यो दुइटैलाई भाग गर्दा हुन्छ हाम्रो 71 centimetre cube. हाम्रो प्रश्नमा रहेको थियो के बेलनाकार भागको आयतन सोली भागको आयतनको 5 गुणा छ। हाम्रो यहाँ बेलनाकार भागको आयतन कति छ त? 5632। अनि सोली भागको आयतन कति आयो त? 1005.71। भन्नाले अब यो 5 गुणा छ कि छैन भन्नाले अब यसलाई 5ले गुणन गर्यो भने हामीले यो 1005.71 गुणा 5 गर्यो भने हामीले हुन्छ हाम्रो 5028.57 सेन्टिमिटर क्युब। यति अब भयो त यतिको 5 गुणा भएन भन्नाले अब यहाँ हामी लेख्न सक्छौँ बेलनाको आयतन सोलीको आयतनको ठिक 5 गुणा छैन। धन्यवाद।